पर्टिकुलरली यो साता तीनटा महत्त्वपूर्ण घटना घटेको छ। तपाईँलाई मैले पोइन्टमै तपाईँलाई सम्झाउँछु। पहिलो तपाईँको पश्चिम तराईमा जुन आन्दोलन थियो, आन्दोलन भएको थियो, त्यसका विषयमा रेशम चौधरीलाई जन्मकैदको फैसला गरे अदालतले। अर्का सिके राउत जो विखण्डनको मुद्दा बोकेर हिँडिरहनु भएको थियो, उनलाई यो सरकारले रेड कार्पेट भनौँ, रेड कार्पेटबाट स्वागत गर्यो। नेत्रविक्रम चन्दलाई अथवा उनको नेतृत्वको नेकपालाई, माओवादीलाई प्रतिबन्ध लगायो।
अब यी तिनवटा विभिन्न डिफ्रेन्ट प्रकृतिका हुन्, डिफ्रेन्ट प्रकृति सबैको एक ठाउँमा छ।
हो, यी तीनटा डिफ्रेन्ट प्रकृतिका विषयलाई तपाईँको टिप्पणी के छ? पोइन्टमा भनिदिनु त हुन्छ मलाई।
अब पहिलो कुरा त यहाँले जुन भन्नुभयो, हामीले सुरुदेखि नै भनिआएका हौँ कि मुलुकको सार्वभौम सत्ता, अखण्डता र राष्ट्रिय एकतालाई दह्रो बनाउँदै विभेद, असमानता, उत्पीडनलाई समाप्त पार्ने हो। त्यसका विरुद्ध आफ्नो अधिकार प्राप्तिका लागि, पहिचानका लागि, समावेशिताका लागि, हक अधिकारका लागि लड्ने हो। यो हाम्रो लाइन सुरुदेखि रहिआएको हो।
ओके,
तीन तीन पटक मधेस आन्दोलन विद्रोह भयो, योभन्दा अगाडि कति विद्रोहहरूमा लाग्यो, तर मुलुकको राष्ट्रिय एकता र सार्वभौम सत्तामा प्रश्न चिन्ह उठाउन दिइएन, त्यसलाई अक्षुण्ण राखेर जाने भन्ने हाम्रो सुरुदेखिको लाइन हो। उहाँले चाहिँ के छ भन्दाखेरि होइन, अब यो सार्वभौम सत्ता केही पनि होइन, अब चाहिँ अलगै देश बनाउने भनेर एकता सेक्ताको कुरा नगरौँ, देशै अलग बनाउने भनेर उहाँहरू लाग्नुभयो। यो गलत बाटो हो भनेको थिएँ मैले, उहाँहरूलाई पनि भने हो 8-9 वर्ष अगाडि, यो बाटो नलाग, यो गलत बाटो, यसले कहीँ पुर्याउँदैन। आज यदि त्यो रियलाइज भएर आएको हो भने होइन, सुन्नु सुन्नु, अब रियलाइज गरेर त्यो चाहिँ के छ बाटो गलत हो जुन कुरा त उहाँहरूको 11 बुँदेले स्पष्ट पारेको छ होइन।
तपाईँहरू यत्रो राजनीति गर्ने बुझ्नुहुन्न, रियलाइज भएर आएको कि अरू केही छ भन्नु न, के स्पष्ट पार्यो?
अब यहाँले के छ भने मुलुकको सार्वभौम सत्तालाई मान्ने भनेर स्पष्ट भइसकेपछि त्यसको विरोधमा नजाने भनेपछि त त्यसलाई रियलाइजै मान्नुपर्छ, भोलि भोलि अलग कुरा हो।
त्यो रियलाइज भएर आएको हो। धुमधाम छ त्यो।
तर तर सुन्नु,
तपाईँको सहमतिमा हेर्नु हो भने त यति धेरै रियलाइजेसन त कहीँ पनि छैन।
कहीँ पनि छैन। तर त्यो एउटा कुरा हो। यदि उहाँले शान्तिपूर्ण राजनीतिमा आउने र राष्ट्रिय एकता र मुलुकको सार्वभौम सत्तालाई सम्मान गरेर अगाडि बढ्ने हो भने त्यसलाई चाहिँ के छ भने हामीले लिएको लाइन सही रहेछ सुरुदेखि भनेको कुरा अझ बढी प्रष्ट हुन्छ
तपाईँले बढ्ने हो भने, गर्ने हो भने त्यो चाहिँ तपाईँहरूले आफै पनि धेरै सहमति सम्झौता गर्नुभएको छ नि, भङ्ग गर्नुभएको छ नि, त्यही पृष्ठभूमिमा भन्नुभएको हो।
होइन। अब त्यसो बाँकी कुरा त अब हेर्नुहोस्, बाँकी कुरा त गतिविधि र भोलिले बताउँछ। म खालि त्यो सम्झौताको कुरामा मात्रै गर्दछु। यदि उहाँहरूले लिएको राजनीतिक लाइन गलत हो, गलत नै हो त्यो, म त गलतै भन्छु, त्यसलाई परित्याग गरेको हो गरेर यदि अब चाहिँ के छ भन्दाखेरि मूलधारमा आउने जुन निर्णय हो भने त्यो खराब होइन।
तपाईँले सुन्नु न, हो भनेर भोलि भन्नुभयो नि, आज र हिजोको पनि कुनै कुराले सङ्केत गर्छ?
एक
जस्तो सहमतिको केही बुँदा अथवा त्यसको भाषा अथवा त्यसको सहमतिपछि लगत्तै राउतको समूहले जनकपुरमा चाहिँ गरेको प्रदर्शन, यसले केही आशंका जन्माउँछ? जस्तो तपाईँको यतापट्टि चाहिँ सरकारले जनमत स्वीकार गर्यो भनेर पनि एक किसिमको प्रचार भइरहेछ, जबकि त्यो भाषा त्यहाँ छैन।
अब सरकारले, प्रधानमन्त्रीजीले, गृहमन्त्रीले क्लियर भनिदिएको छ, सार्वभौम सत्तामाथिको कुनै जनमत सङ्ग्रह, कुनै मतदान हुँदैन।
उहाँले हुन्छ त्यसैमा सहमति गरे भने जस्तो भयो।
अब त्यो कुरा लेखिएको छैन सहमतिमा।
त्यसो भए भन्नुहोस्, यो जन अभिमतका आधारित
जनअभिमत भनेको त के छ भने विचार पनि हो, चुनाव पनि हो, जनताको भावना अभिव्यक्ति पनि हो। त्यसलाई त मल्टिपल अर्थ दिन्छ, त्यसले जनमत सङ्ग्रह अर्थ दिँदैन, त्यसले जनमत सङ्ग्रहको अर्थ दिँदैन।
अथवा एउटा तपाईँ पहिले त एउटा संस्था, सामाजिक संस्था चलाएर आउनुभएको, कुनै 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 रिसर्चमा तपाईँले कुनै स्याम्पलका आधारमा पनि लिन सक्नुहुन्छ।
पहिलो
त्यसो भए
होइन, त्यसलाई त के छ, त्यसलाई जनमत सङ्ग्रह भनिँदैन। र उहाँका धेरै कार्यकर्ताहरूले यो जनमत सङ्ग्रहको कुरा होइन है भनी पनि सकेका छन्।
जन अभिमत भनेको चाहिँ
जन अभिमत भनेको पिपुल्स एसपिरेसन हो, एक्सप्रेसन हो।
त्यो पिपल एक्सप्रेसन भनेको के? जनमत सङ्ग्रह, मतदान,
होइन, मतदानबाट पनि दिन्छन् जनताले आफ्नो व्यक्ति, प्रदर्शनबाट दिन्छन्, विभिन्न माध्यमहरू हुन्छन्।
अलि अमूर्त भएन, स्पष्ट पार्दा हुँदैन थियो?
स्पष्ट हो अब जनता निर्वाचन भन्ने बुझ्नुहुन्छ होला नि त, चुनाव
त्यसो हो कि आफ्नो अनुकूल अनुसारको व्याख्या गर्ने हो परिस्थिति अनुसार?
होइन। त्यो व्याख्या त सबैले आफ्नो गर्न छुट छ नि, त्यो स्वतन्त्रता त लोकतन्त्रले दिएको छ, तर गर्ने के हो त्यो नै महत्त्वपूर्ण कुरा हो।
अच्छा, अनि रेशम चौधरीको घटना तपाईँले कसरी हेर्नु भएको छ?
अब रेशम चौधरीको घटना फरक छ। अब यो के हो भने यस्तो मतलब के छ भने मुलुकमा नेपालमा जातीय, भाषिक, क्षेत्रीय लगायतका अनेक खालका राष्ट्रिय समस्याहरू छन्। हिजो पनि थिए, आज पनि छ। केही समाधान भएका छन्, केही समाधान महत्त्वपूर्ण कुरा हुन बाँकी छ। र एउटा तर त्यो समाधानका लागि थारू समुदायले चलाएको आन्दोलन हो। त्यो आन्दोलनलाई म राष्ट्रिय आन्दोलन नै भन्छु। राष्ट्रिय समस्या नै उनले उठाएका, भलै त्यो उठ्यो थारूबाट, भलै कार्य गर्ने एक्सन गलत सही त्यो आफ्नो ठाउँमा छ, त्यो पार्टलाई अलग हो। तर के हो भन्दाखेरि म चाहिँ के घटना घट्यो त्यो भन्दा पनि यस्ता प्रकृतिका समस्याहरूलाई जो राजनीतिक प्रकृतिका समस्याहरू हुन् यसलाई एकदम यहाँले राम्रो बुझ्नुहुन्छ, त्यो मलाई थाहा छ।
एकदम बुझ्ने गरी पोइन्टमा मेरो दर्शकले बुझ्नु, श्रोताले बुझुन्।
राजनीतिक समस्याहरूलाई राजनीतिक रूपले नै समाधान गर्नु उचित हुन्छ। राजनीतिक समस्याहरूलाई कानुनी रूपले समाधान गर्दाखेरि राजनीतिक समस्याहरू हल हुन्न।
केही छिन अगाडि मात्रै तपाईँले विप्लवमाथि पनि टिप्पणी गर्नुभएको छ, त्यो पनि सम्झेरै टिप्पणी गर्नु होला रेशमजीको कुरा आउँदा।
होइन, मैले उहाँको त्यो राजनीतिक समस्याहरूको समाधान कानुनी हुँदैन, राजनीतिक रूपले नै गर्नुपर्छ।
अघि विप्लव समूहलाई तपाईँले राजनीतिक समूह भन्नु भएन,
होइन, राजनीतिक सवालहरूको त हल त राजनीतिक रूपले गर्नुपर्छ, त्यसमा त कोही नै छैन। तर राजनीतिक सवाल कसरी लिएर जाने भन्ने कुरा आफ्नो पक्ष हो। त्यसले गर्दाखेरि के हो भन्दाखेरि अब जुन राजनीतिक, अब अदालतले त कानुनी हल खोज्ने हो, तर समस्या राजनीतिक हो, राजनीतिक समाधान खोज्नुपर्छ।
त्यही त तपाईँले त्यतापट्टि अदालतले गरेको निर्णय रेशम चौधरीको हकमा चाहिँ तपाईँलाई चित्त बुझेन, अनि फेरि विप्लव माओवादीको हकमा चाहिँ सरकारले गरेको उपयुक्त सरे कदम उपयुक्त छ त्यो राजनीतिक समूहमाथि।
होइन होइन विप्लव होइन, मैले विप्लवजीको पार्टमा एउटा मात्रै कुरा के भन्छु भन्दाखेरि अहिंसात्मक जनसङ्घर्षको बाटो हो, जुन कुरा उहाँ खोज्नु भएको छ त्यो प्राप्त गर्न सक्ने सम्भावना छ, माध्यम पनि हुन्छ। साध्य ठिक छ भने साधन पनि उचितै हुनुपर्छ
त्यो त तपाईँ राजनीतिज्ञहरूले फेरि आफ्नो अनुकूलताको व्याख्या गर्नुहुन्छ, समस्या यहाँ छ।
है। त्यस कारणले साध्य अलग र साधन विपरीत भयो भने त्यो चाहिँ के छ भन्दाखेरि मिल्दैन।